अब यो बयान दुईटै दिदीबहिनी दुईटैको बयान सकिसकेको छ। सरकारी वकिल कार्यालयमा बयान सिद्धिसकेको हो। हामीले म्याद थपेर फेरि पुनः पनि म्याद थपिसकेको अवस्था हो अहिले।
अनि के भन्यो त बयानमा केही कुराहरू खुलस्त भएको पार्नुभयो कि पार्नुभयो के भयो?
होइन, बयानमा के भन्यो भन्दा पनि खास उनीहरूले चाहिँ हामी कहाँ आएको हो गएको हो भन्ने सम्मका यावत ती लगायत यावत कुराहरू त भनेको छ। ठोसै यस्तो हो भन्ने कुरो चाहिँ अब अहिले बाहिर दिइहाल्ने अवस्थाका त्यस्ता प्रमाणहरू चाहिँ हामीले चाहिँ भइसकेका छैन। हामी अनुसन्धानको क्रममै छौँ।
अनि जसरी अब एउटा
अब यो उही हो यो हो भनेर जुन किसिमको मिडियामा अथवा अन्य उसमा माहौलमा आएको छ, मैले के अनुरोध गरौँ भने कुनै ठोस प्रमाणहरू अथवा कसैले देखेको छ अथवा गएको देखेको छ, केही पनि सूचना छ भने एकचोटि हामीलाई भनिदिनु पर्यो। अब यही हो भनेर मासले भनेर अथवा यही हो भनेर शङ्का लाग्नु स्वाभाविकै होला। शङ्का लाग्यो र अलिकति केही आधार भएका कारणले हामीले चाहिँ नियन्त्रणमा लिएर चाहिँ म्याद थपेको अवस्था हो भने बाँकी केही त्यस्तो किसिमको सूचना छ भने अब प्लिज सबैलाई चाहिँ सहयोग गरिदिन अनुरोध गर्दछु। बयान प्रहरीले लिने होइन, बयान सरकारी वकिल कार्यालयमा सरकारी वकिल कार्यालयले लिने हो, प्रहरीले लिने होइन। जुन केरकार भन्ने हो, केरकार भनेको सोधपुछको हिसाबले भने होला। सोधपुछ चाहिँ सामान्य हिसाबमा लिएकै हुन्छ, जहिले सोधपुछ गरेर नै त्यसमा केही आधारहरू खुल्छ कि भन्ने ढङ्गमा सोधपुछ। अब तपाईँको जुन तपाईँले भनेको क्वेसनमा चाहिँ कुट्नुपर्ने चुट्नुपर्ने हो भने त्यो मानव अधिकारको चाहिँ हनन हुन्छ। त्यो किसिमले चाहिँ हामीले होइन, हाम्रा अनुसन्धानका विधि छन्, त्यो विधिलाई चाहिँ हामीले पूर्ण रूपमा लागू गरेर हामीले चाहिँ आफ्नो हिसाबको ढङ्गमा अनुसन्धान गरिरहेका छौँ। त्यो टोली आउने जानेसँग त मलाई त्यति जानकारी छैन, नयाँ टोलीको पनि त्यति खासै हामीलाई जानकारी हुँदैन। अनुसन्धानको सिलसिलामा चाहिँ कतैबाट कुनैबाट आएको हुनसक्छ, थपिया हुन्छ, आफ्नो अनुसन्धान जारी होला के हो थाहा भएन। टोली आधिकारिक हिसाबले चाहिँ फलानाको कमान्डमा यतिजनाको खटाएको छ भनेर हामीलाई कुनै पत्र पनि छैन, कुनै सम्पर्क छैन त्यस्तो अहिले।
त्यो केसको सिलसिलामा
हामी त्यो केसको सम्बन्धमा गहन रूपमा चाहिँ हामीले प्राप्त पाएका स्रोत, हामीसँग भएका साधन स्रोत, हामीले चाहिँ जानेका चाहिँ विधिहरू, अनुसन्धानका विधिहरूलाई चाहिँ अवलम्बन गरेर गहन रूपमा चाहिँ एकदम सिरियसली अनुसन्धानमा लागिरहेका छौँ। त्यो पात्रको कुरो होइन, मानसिक रोगी हो होइन भन्ने त अब अहिले उपचारको क्रममा छ, त्यो डक्टरले भन्ने कुरो हो, हामीले भन्ने कुरो होइन। पहिलाको अनुसन्धानमा पनि केही कुरा अनुसन्धान भएका होलान् अथवा डकुमेन्टेसन भएको होलान्, त्यो अनुसन्धान पनि हाम्रो लागि त्यो पनि एउटा चाहिँ अनुसन्धानको लागि हाम्रो लागि त्यो पनि थप ऊ नै हुन्छ, थप चाहिँ डकुमेन्टेसन हुन्छ भने त्यसलाई पनि अध्ययन गर्नुपर्ने, त्यसबाट पनि केही लिन सकिने अवस्था छ भने त्यसलाई लिने। र हामीले सुरुमा पनि हो भने हामीले एउटा हिसाबले त प्रारम्भिक ढङ्गबाट अनुसन्धान पनि सुरु गरेको तपाईँलाई जानकारी छँदैछ। जुन घरबाट चाहिँ मान्छे मिसिङ भएको छ त्यही घरबाट चाहिँ हामीले अनुसन्धान सुरु गरिरहेका छौँ।